I love you. ल, हामी चाहिँ एउटा बाइकमा तिनजना। यस्तो बुद्धिले कसरी गरेर खानु होला? अनि हाम्रो फुपू चाहिँ 62 वर्षको रे, तर यसो हेर्दाखेरि चाहिँ ठ्याक्क तपाईँ त 40-45 वर्षको जतिको देखिनुहुन्छ क्या। कसैले भन्दैन होला नि 62 वर्ष त। अब हरेक बार खाना चार भनेको चाहिँ प्रत्येक दिन तपाईँहरूले खाना खाँदै गर्दाखेरि चाहिँ चार किसिमको खानेकुराहरू खानुपर्छ है भनेको है, हरेक बार खाना चार। यहाँनिर कस्तो राम्रो डाँडा रहेछ, अनि एकछिन बिसाम भनेर यहाँ बिसाएको छौँ। अनि यहाँदेखि चाहिँ कस्तो राम्रो भ्यू देखिन्छ, म तपाईँहरूलाई देखाउँछु ल।
तिमी त्यो चित्र जुन शब्द।
गुड मर्निङ, सेवा नमस्ते। यो सेवा नमस्ते चाहिँ मिस्टर तामाङले भन्नुहुन्छ सिस्लिङलाई। अनि गुड मर्निङ सबैजनालाई। अनि आजको बिहानीको सुरुवात भइसकेको छ, मेरो भ्लग पनि स्टार्ट भइसकेको छ। अनि हिजो मैले जहाँदेखि मेरो भ्लग इन्ड गरेको थिएँ, यहाँदेखि मैले आज पनि त्यहीँदेखि स्टार्ट गरिरहेको छु। ठ्याक्क मेरो भ्लग स्टार्ट गरेको घाम लागिदियो हेर्नु न। अनि अहिले चाहिँ म यहाँनिर लुगाहरू सुकाउन, हिजो बेलुकी धोएको थिएँ नि त, अनि यहाँ लुगाहरू सुकाउन आएको। अनि मैले मुख पनि धोएको छैन क्या, यहाँनिर ठ्याक्क पानी छ, अनि त्यहाँदेखि पानीमा मुख धुनु पर्यो भनेर। अनि म चाहिँ भर्खर उठेको हो नि त, राति फुचे उठेर बच्चाको आमा भइसकेको छु, मजाले पुरा निन्द्रा कहिले पनि सुत्न पाइँदैन। सानोमा त झन् सुत्नै पाइन्थेन, आजभोलि चाहिँ अलिक कहिलेकाहीँ हो त्यसरी उठ्छ, नभए त प्रायः सुतेकै हुन्छ। अनि त्यही हो। अनि यो पानी चाहिँ उता धेर भएर मैले यता त्यत्तिकै आज राति छोडिदिएको थिएँ क्या, त्यहाँ बजिरहन्छ नि त, अनि त्यही भएर। सो साथीहरू, आज चाहिँ हाम्रो के कार्यक्रम छ भने पोषण लेखाजोखा कार्यक्रमको लागि हामी जानुपर्ने छ। तपाईँहरूलाई थाहा छ होला, जेठ महिनाको, सरी, वैशाख महिनाको 15 देखि 30 सम्म चाहिँ पोषण लेखाजोखा कार्यक्रम थियो। अनि यदि त्यो टाइममा पनि भ्याइएन भने चाहिँ जेठको पहिलो हप्ता गर्ने भन्ने थियो। अनि हिजो अस्ति म आरयुएससी कार्यक्रम अनि भिआइए क्याम्पेनको लागि म हिँडेँ नि त, अनि त्यही भएर त्यति बेला भ्याइएन। अनि अब हामी जान पर्ने छ आज चाहिँ खोटिहाङ गाउँपालिका वडा नम्बर 4 को नौला भन्ने ठाउँमा। अनि यहाँनिर म यो सागहरू रोपेको छु। यो साग चाहिँ मेन गरी मेरो छोराको लागि हो। छोरालाई म जाउली बनाइदिँदाखेरि लगाइदिन्छु नि त, अनि त्यही भएर यो अब टिपेर फुच्चेलाई जाउली बनाइदिनु पर्यो। अनि खानाहरू पकाएर खाएर अब चाहिँ हामी जाने हो। अनि यो चाहिँ के साथीहरू, यो चाहिँ त्यो होटलहरूतिर हुँदैन सोप हो, त्यसको त्यो त्यही नै म त सुप होला त्यो हुन्छ नि, त्यो सुप होला भनेर रोपेको त यो होइन रहेछ के। अनि हुन चाहिँ अब यत्रो भयो, अनि फल्न पनि फल्छ होला, अनि मैले यत्तिकै छोडिदिएको, त्यही भएर है। यो चाहिँ के अरे, क्यारेट हो, क्यारेट, गाजर। हाई छोरा, मेरो छोरा र श्रीमानज्यू चाहिँ मर्निङ वक गरेर पनि आइसक्नुभयो। कहाँसम्म पुगेर आउनुभयो छोरा? मलाई अघि फोन गर्नुभएको होइन? के टिप्नु भएको छोरा? के छ त यहाँ? टमाटर भन्नु, पुरै हेरी हेरी टमाटर टिप्दैछ। अनि किन त्यो कलिलो टिप्नु भएको? पछि खानु पर्दैन? ओ खायो। कस्तो छ?
हाँस, अहिले फुट्छ, हाँस।
आमै, I love you. मलाई त्यसरी फ्याँकिदिन्छ। मेरो छोराले बिहान बिहानै मलाई फुल टिपेर लिएर दिएको अरे। खोइ I love you मामु भन्नुभएको? कता कता? सो साथीहरू, अब चाहिँ हामी खानासाना खायो अरे, अब रेडी भएर अनि हामी पोषण लेखाजोखा गर्नको लागि हिँडेको। यहाँ सिस्टर हुनुहुन्छ। हेलो।
यहाँ यति धेरै सामानहरू यसरी झोलामा बोकीहरू हिँडेको, के हेर्नुभएको तपाईँ चाहिँ? तपाईँलाई भ्लग गरेर पैसा कमाएर बाइक किनिदिनु पर्ने, नहाँसिदिनु न।
हो।
ल हामी चाहिँ एउटा बाइकमा तिनजना हिँडेको। अब किन हिँडेको भनेर नभन्नु होला, परिस्थिति बस बाटो राम्रै छ नि त्यही भएर हिँडेको हामी चाहिँ। यहाँनिर अन्डा यता माल सामानहरू टनाटन बोकीहरू गाह्रो छ नि हो हामीलाई। त्यही पनि आज बिदाको दिन पो हो त, आइतबार। Bye bye. ल श्रीमानज्यूले चाहिँ यहाँसम्म छोडेर जानुभयो। अब हामी पोषण लेखाजोखा गर्ने घर चाहिँ यहाँ तल हो, यो तल्लो घर। मान्छेहरू आउनु भएको छैन जस्तो देखिरहेछ। यहाँ काफल रहेछ, काफल फलेको छ।
काफल फलेको थियो सबै कमल मेरो दादाले सक्यो।
ल अनि काँचैमा खाइसकेको? तिम्रो दादा चाहिँ को? तिमीहरू कति वर्षको भयो?
म त 7,
तिमी? ओ भाइ चाहिँ?
म त 9, 8।
ए बुढो भइसकेको रहेछ, बिहे गर्ने बेला पो भइसकेछ। सानो फुच्चा फुच्चा जस्तो देखिन्छ र सोधेको त ठुलो ठुलो भइसकेको रहेछ त। आमा त्यहाँ कोला कति धेरै हेर्नु न त्यहाँ तल। ल कोही पनि आउनु भएको रहेनछ।
कोही आउनु भएको छैन, हामी चाहिँ हतार हतार अघि नै
ए अघि नै आउनु भएको
अघि कान्छो छोरीले छिट्टो अरे छिट्टो भन्नुभयो। म त के बिहानै पो आएर बस्नु भएको रहेछ कि भनेको, 10 बजे नै आउनु।
होइन? साथीहरू यस्तो बुद्धिले कसरी गरेर खानु होला? यत्रै उमेरमा यसरी बिर्सिने बानी भएर यो चाहिँ छुटाएर आएछौँ के। अनि बिचरा मेरो श्रीमानले आज कतिचोटि हिँड्नु परिरहेछ। अनि फेरि श्रीमानलाई भनेर अनि फेरि ल्याइदिनु भयो। बिचरा भनेको मान्नुहुन्छ र मात्रै नभए कति दुःख पाइने। आज दुईचोटि, आज बिदाको दिन रेस्ट गर्ने भन्दै हुनुहुन्थ्यो, दुईचोटि झन्। यो कोला त अब त पाक्ने बेला भयो होला नि दिदी, अब त निकाल्दा पाक्छ होला। हेर्नु न कस्तो धेरै, कस्तो मजाले कोलाहरू फलेको, सानो रुखमा यति ठुल्ठुलो। यहाँको पनि पाक्ने बेला हुन लागेको छ कोला। अनि आज चाहिँ हाम्रो पोषण लेखाजोखा प्लस पोषण नाङ्लो प्रदर्शनी पनि हो नि त, पोषण नाङ्लोहरू देखाउने कार्यक्रम। अनि त्यही भएर अनि यहाँनिर फर्सी दिदीहरूकोमा रहेछ। अनि दिदीहरूकोमा फर्सी लिनको लागि हामी आएको, यहाँनिर रेडी गरिराखेको छौँ। यो चाहिँ ठ्याक्क हाम्रो खोट्याङ गाउँपालिकामा कार्यरत हाम्रो रोशन सरको घर हो। यस्तो छ। अनि यहाँ चाहिँ कति धेरै कोला रहेछ क्या, हेर्नु न यहाँ। आमामा कोला घारी रहेछ। फेरि मलाई कोला चाहिँ कति धेरै मनपर्छ नि त, अनि मेरो फुच्चेलाई पनि त्यति नै मनपर्छ। ठ्याक्क अहिले चाहिँ पाक्न पाकेको रहेनछ। यहाँ हेर्नु न, यतापट्टितिर पुरै कोला घारी रहेछ। म त फर्स्ट टाइम आएको यता। यहाँ माथि बाटोतिर चाहिँ निकै हेरिरहेको, तर यहाँ सरहरूको घर चाहिँ म फर्स्ट टाइम आएको। हेर्नु न। हजुर। ए अनि रोशन सरको मम्मी चाहिँ ठ्याक्क हाम्रो फुपू पर्नु हुँदो रहेछ क्या, यहाँ माथि हुनुहुन्छ। तर आज एलर्जीले गर्दाखेरि फुपूलाई हेरिसक्नु छैन।
लाग्दछ।
ए यहाँनिर लगाइ
मर्नु है चरीबरी सरप आँसु लाग्दछ। मेरो राम्रो आउँदैन कि म हेर्न नआउने छु आज।
बास्ना मिठो आउनु भयो। यो चाहिँ इन्द्र कमल फुल।
त्यो चाहिँ नटिप्नु है, त्यो देउताको ढाल।
अनि यसको बास्ना चाहिँ कस्तो मिठो लाग्छ क्या मलाई। अनि यता गुलाब कस्तो राम्रो फुलेको रहेछ।
म यस्तो छु, यो एक खालको हो। गरिदिरहेछ कि रहेनछ।
अनि ठ्याक्क रोशन सरको घरमा आएर चाहिँ यहाँनिर मिठो मही खाँदैछौँ। आज बिहानै पार्नु भएको रहेछ। अनि आजभोलि त त्यो मही खानै पाइँदैन क्या यहाँनिर, त्यो घर गाउँघरतिर बस्दाखेरि चाहिँ खान पाइन्छ, तर अब दुध चाहिँ दिनै पछि ठेकेर खाइन्छ, मही चाहिँ खानै पाइँदैन क्या।
मिठो हुन्छ दुध खान। मैले अलिअलि छोड्दै छोड्दै गरेको, फेरि लभ भइरहेछ दुधसँग, के गर्नु।
अनि मिठो रहेछ। अनि यहाँनिर हाम्रो फुपू हुनुहुन्छ, आइ भन्नु न, हेलो।
हाई,
अनि हाम्रो फुपू चाहिँ 62 वर्षको रे, तर यसो हेर्दाखेरि चाहिँ ठ्याक्क तपाईँ त 40-45 वर्षको जतिको देखिनुहुन्छ क्या। कसैले भन्दैन होला नि 62 वर्ष त। कसरी यसरी मेन्टेन गरेर आफ्नो उमेरलाई कसरी मेन्टेन गर्नुभयो फुपूले?
यतिखेर म रेडी भएर आउने थिएँ, यस्तो बनाउनु मन रहेछ मलाई। मान्छेले के भन्छन् कार्तिकेको मान्छेले।
फुपू त उयो के अरे मेकअप सेकअप गरेर यताउता बस्नुभयो भने त तपाईँ त 20-22 वर्षको पो देखिनु हुने रहेछ त। हामी 27-28 वर्षको मान्छे 50-60 वर्षको जस्तो भइसक्यौँ। पानी पनि पर्ला जस्तो भइरहेछ त। कस्तो मजाले यो पहिला पुरानो टाइल होला नि दिदी, यो पहिला हाम्रो घरमा पनि टाइल लगाएको थियो नि त। अनि टाइल बनाउने मान्छेहरू चाहिँ त्यो तराईतिरको मधेसीहरू आएको थियो कि, अनि म सानो थिएँ, अनि कस्तो तिनीहरूसँग डर लाग्ने। त्यो ओह्र हङमायामा टाइलहरू बनाएको थियो, अनि कस्तो डर लाग्थ्यो। पहिला हाम्रोमा टाइल लगाएको थियो, अनि अहिले चाहिँ निकालेर टिन लगाएको। यता चाहिँ टाइल नै रहेछ।
ठाडो गर न, उँभो हेर न, हो त्यसरी लु।
12.85। यहाँ सानो मान्छे आउनु भएको छ, के छ खबर? के छ खबर?
मान्छे नजानु।
कति मजाले मानेको नि। सानो हुँदाखेरि त मानिहाल्दो रहेछ, अब अलिक ठुलो भइसकेपछि पो त आमा बाउ बाहेक चिनेको बाहेक।
फेरि हाम्रो घरमा मान्छे आइरहेको छ नि त है, अनि एउटाले पक्रिन्छ अर्कोले पक्रिन्छ नि है।
हेलो, त्यो मान्छे आइरहे पनि मान्दैन न रहेछ क्या।
आइरहेको
हाम्रो अब हेल्पपोस्टमा पनि थुप्रो मान्छे आउँछ, त्यो हाम्रो फुच्चे आजभोलि म बाहेक त्यहाँ सिस्टरहरू अरू अरू बाहेक कोहीसँग मान्दैन। ल ल ल, के भयो के भयो?
अलि ठुलो भएपछि त बुझ्नु भएपछि मान्दैन।
के भयो?
अनि अघिदेखि हामीले चाहिँ यो राखेको थियौँ, अनि तपाईँहरूले चाहिँ के हो भनेर एक दुईजनाले प्रश्न सोध्दै हुनुहुन्थ्यो। यो चाहिँ हाम्रो पोषण नाङ्लोको एउटा नमुना हामीले तयार गरेको हो।
त्यसले त तानिहाल्छ।
अब यसमा चाहिँ हरेक तपाईँहरूले सुन्नु भएको होला नि कहिलेकाहीँ कार्यक्रमतिर, स्वास्थ्यको कार्यक्रम, पोषणको कार्यक्रमहरूतिर हरेक बार खाना चारहरू खानुपर्छ भनेर। अस्ति नै तपाईँहरूले को को जानुभयो सुनौलो 1000 दिनको कार्यक्रम थियो नि वडामा, त्यहाँ पनि कुरा भयो होला। अब हामीले त्यसको एउटा नमुना यहाँनिर तयार गरेको छौँ, म यसको बारेमा चाहिँ तपाईँहरूलाई भनिदिन्छु ल। अब हरेक बार खाना चार भनेको चाहिँ प्रत्येक दिन तपाईँहरूले खाना खाँदै गर्दाखेरि चाहिँ चार किसिमको खानेकुराहरू खानुपर्छ है भनेको है। हरेक बार खाना चार, प्रत्येक दिन खाना चार किसिमको। अब चार किसिमको खानामा चाहिँ के के पर्छ भन्दाखेरि अन्न भयो। अन्नले चाहिँ हाम्रो शरीरलाई के गर्छ भन्दाखेरि हाम्रो शरीरलाई शक्ति दिने काम गर्छ। जस्तै तपाईँहरू दिनहुँ काम गर्ने कामहरू हुन्छ नि, जस्तै कामहरू मल बोक्ने अनि कोदाली खन्ने, हिँडडुल गर्ने, त्यस्तो शक्ति दिने कामहरू अन्नले गर्छ। अब अन्नमा चाहिँ के के पर्छ भन्दाखेरि यहाँनिर सानो उदाहरणको लागि मात्रै राखेको हो। यहाँनिर कोदो अनि मकै भयो, चामल भयो, अरू गहुँहरू भयो, त्यो अनि आलुहरू। यसमा चाहिँ प्रशस्त मात्रामा कार्बोहाइड्रेट भएको हुनाले यसले चाहिँ हाम्रो शरीरलाई शक्ति दिने काम गर्छ। अर्को भनेको शरीरलाई वृद्धि विकास गर्ने खानेकुराहरू चाहिँ यसमा चाहिँ जस्तै भटमासहरू, गेडागुडीहरू पर्छ। जस्तै भटमास, दाल, जुन पनि हामी दालहरू खान्छौँ, यो चाहिँ उदाहरणको लागि मात्रै हो तिनवटा। अरू जस्तै गेडागुडीहरू सबै चाहिँ पर्छ। यो पनि हाम्रो दिनै पछिको खानामा चाहिँ हामीले इन्क्लुड गर्नु पर्यो। अर्को भनेको पशु पक्षीजन्य खानेकुराहरू भयो। पशु पक्षीजन्य खानेकुराहरूमा चाहिँ जस्तै माछा मासुहरू भयो, दुध दही मही अन्डाहरू भयो। अब हामीले चाहिँ यहाँनिर हामीसँग माछा थिएन, त्यही भएर चित्र राखेको, चित्रै भनेर चाहिँ नसम्झिनु होला, त्यो माछा हो।
अनि दुध दही महीहरू भयो। अब अर्को भनेको यसले चाहिँ पशु पक्षीजन्य खानेकुराहरूमा चाहिँ यसमा चाहिँ यसले चाहिँ हाम्रो शरीरलाई रक्षा गर्ने, शरीर वृद्धि विकास गर्ने काम गर्छ पशु पक्षीजन्य खानेकुराहरूले। अब अर्को भनेको शरीरलाई सुरक्षा दिने खानेकुराहरू भयो। शरीरलाई सुरक्षा दिने खानेकुराहरूमा चाहिँ अब के के पर्छ भने हरियो सागसब्जीहरू भयो, अनि विभिन्न किसिमको फलफुल, सिजनल फलफुलहरू भयो। अब यो चाहिँ उदाहरणको लागि भयो। अब हाम्रो गाउँतिर अहिले के छ त, कोलाहरू छ, अनि अब आरु बखराहरू, आल्चाहरू भयो, अनि फर्सीहरू भयो। यिनीहरू चाहिँ फलफुलहरू, हरियो सागसब्जीहरूले चाहिँ हाम्रो शरीरलाई सुरक्षा दिने काम गर्छ। त्यही भएर चाहिँ हामीले दिनै पछि खाना खाँदै गर्दाखेरि चाहिँ एकै किसिमको, विशेष गरी बच्चाहरूलाई खाना दिँदै गर्दाखेरि चाहिँ एकै किसिमको बिहान पनि भात बेलुकीको पनि भात भनेर त्यो मात्रै दिन भएन। अब भातले मात्रै उयो के अरे मोटाउँछ, ऊ ठुलो हुन्छ भनेर भात मात्रै दिन भएन। उसलाई चाहिँ विभिन्न किसिमको खानेकुराहरू चाहिँ मिसाएर दिनु पर्यो। अब तपाईँहरू बिहान उयो के अरे दाल भात तरकारीहरू दिँदै हुनुहुन्छ भने दिउँसोको खाजामा फलफुलहरू दिने। अब सागहरू उनीहरूले त्यतिकै हामीले खाए जस्तै सागहरू उनीहरूले खान सक्दैन। त्यही भएर जाउलीहरू बनाउँदै गर्दाखेरि सानो सानो उयो के अरे सागहरूलाई पनि काटेर उयो जाउलीहरूमा लगाएर दिने। अनि अन्डाहरू पनि उयो के अरे अब गाउँतिर कति बच्चाहरूलाई अन्डाहरू दिन हुँदैन भनेर उयो अन्धविश्वासहरू छ। त्यही भएर गाउँतिरको अन्डाहरू चाहिँ बच्चाहरूलाई खाजाको रूपमा बिहान हुन्छ, नभए दिउँसो हुन्छ, प्रत्येक दिन खान दिने। अनि दालहरू मिसाएर अनि सबै खालको खानेकुराहरू चाहिँ बच्चाहरूलाई दियो भने उनीहरू पछि गएर स्वस्थ हुन्छ। अनि पछि गएर तपाईँहरूको भविष्यको कर्णधार, तपाईँहरूको भविष्य बुढेसकालको तपाईँहरूको लाठी सहारा हुन्छ भन्न खोजेको है। ल अब तपाईँहरूले खानेकुरा दिँदै गर्दाखेरि चाहिँ त्यसरी दिनु पर्यो। अनि तपाईँहरूको बच्चाहरूको प्रायःको एक दुईजनाको ल अब यसको बारेमा चाहिँ सकियो। अब तपाईँहरूलाई लागिरहेको होला हामीले अहिले पोषण लेखाजोखा गरिसकेपछि हाम्रो बच्चाहरूको पोषणको स्थिति कस्तो रहेछ भनेर तपाईँहरूलाई लागिरहेको होला। त्यसको बारेमा पनि म भनिदिन्छु ल, तपाईँहरू उतै बस्दा हुन्छ।
हुन्छ।
अब यसको बारेमा तपाईँहरूलाई के सोध्न छ भने सोद्धा हुन्छ।
छैन।
छैन? ल अब चाहिँ हाम्रो यहाँ फोटो सेसन हुन लागेको छ। सरकारी काम हो, प्रुफको लागि देखाउनु पर्यो। ल भयो। ल हाम्रो पोषण नाङ्लोको कार्यक्रम पनि सकिएको छ। अनि यसमा चाहिँ हामीले खाजाको पनि व्यवस्था गरेको थियौँ। खाजा हाम्रो अन्डा रहेको छ, अन्डा बाँड्दै हुनुहुन्छ हाम्रो दिदीले।
भाइ हो।
ल हामी स्वास्थ्य कर्मी अनि पोषणको लेखाजोखामा आएर खाजा चाहिँ चटपटे, तर यो जङ्क फुड होइन।
ए अघि अन्डा पो त।
यहाँनिर के अरे यो चाउचाउ मात्रै जङ्क फुड हो, बाँकी सबै कुरा अर्ग्यानिक हो नि त। यो भुजा पनि त्यस्तो धेरै नराम्रो होइन नि, भुजा त राम्रो हो नि।
करेन्ट चाउचाउ अनि डिउहरूमा पुरै उ आएको रहेछ नि है। बिहान हुन लाग्यो।
हिजो अस्ति खाद्य तथा गुणस्तर नियन्त्रण उयो के अरे विभागले करेन्ट चाउचाउको कुन उको चाउ नखानु भनेको छ हो, त्यहाँनिर अखाद्य।
अनि माउन्टेन ड्यू।
अब चाहिँ कोला लगेर जानु पर्यो। अह ला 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 झरो नै। ल है साथीहरू, अब चाहिँ हामी हाम्रो काम सकियो अरे पनि अब घर हिँडेको। अघि त श्रीमानज्यूले ल्याइदिनु भएको थियो, अनि फेरि सामान छुट्याएर फेरि सामान फेरि लिनु पठाएर अनि फेरि ल्याइदिनु भयो नि त। दुई दुईचोटि दुःख दिएको फेरि अहिले चाहिँ बोलाउनु अलिक आँट आएन, त्यही भएर हिँड्दै हिँड्दै हिँडेको। कुम्लो कुटुराहरू यसरी बोकिवरी यहाँनिर 200 रुपियाँको कोला बोकेर हिँडेको, यति धेरै एक झोला। गाउँतिर कहिलेकाहीँ चाहिँ कम्ता महँगो खानु पर्दैन, कहिले चाहिँ है फेरि यति धेरै दिएर पठाउनुहुन्छ। हजुर हामी चाहिँ माथिल्लो बाटो रोडको बाटो लामो हुन्छ भनेर यताबाट आएको, जङ्गलै जङ्गल रहेछ। हेर्नु न यस्तो बाटो पुरै जङ्गल घारी। तर जङ्गल नडुलेको पनि धेरै भएको थियो, जङ्गल डुल्न पाइयो अरे। ल अब चाहिँ हामी आउँदै थियौँ, जङ्गलको बाटो हिँड्दै हिँड्दै आउँदै थियौँ। अनि यहाँनिर कस्तो राम्रो डाँडा रहेछ, अनि एकछिन बिसाऊँ भनेर यहाँ बिसाएको छौँ। अनि यहाँदेखि चाहिँ कस्तो राम्रो भ्यू देखिन्छ, म तपाईँहरूलाई देखाउँछु ल। ट्यान। यहाँ तल ठ्याक्क यो खेतहरू छ, अनि पारी हेर्नु न, यो चाहिँ सावाकोट अरे हो, कस्तो राम्रो देखिरहेको रहेछ। अब हामी जानुपर्ने चाहिँ यता हो। हामी हिँडेर आएर पनि रिग्रेट चाहिँ भएको छैन। यस्तो राम्रो जङ्गलदेखि मजाले हिँड्नु पाइरहेछ। माथिदेखि रोडको बाटो गएको भए त टक्क हिँड्यो त सधैँभरि हिँडेको बाटो भएर गइन्थ्यो, तर अहिले जङ्गलको बाटो हिँड्दाखेरि चाहिँ कहिलेकाहीँ हिँड्दाखेरि चाहिँ रमाइलो हुने रहेछ। सधैँभरि हिँड्यो भने चाहिँ अल्छी लाग्दो यस्तो छ। अब चाहिँ हामी हेल्थ पोस्ट पुग्न लागेको नि त। अनि यहाँनिर कस्तो राम्रो फुल फुलेको रहेछ कि। अनि ठ्याक्क यहाँदेखि हेर्दाखेरि त्यो पारी देखिएको चाहिँ भाषा स्कुल हो, कस्तो राम्रो देखिने रहेछ ठ्याक्क यत्तिकोमा चाहिँ।